छोड त। ओइ, नबिगार न, यहाँ आर लेखेकै। ए। ओइ, बजार खेलिरह्यो। यताबाट ठिक होला। So it's my second vlog and welcome to my vlog, everyone, होइन। Today we are gonna go to Kobe Port अनि त्यसको लागि भ्लग बनाउँछु। अनि यो ठ्याक्कै रुमबाट बाहिर निस्केर चाहिँ यो बाटोहरू चाहिँ यस्तो भएर रहेछ। अघि हिउँ परेको भएर पुरै पानी परे जस्तै भएको छ। त्यहाँ बच्चाहरू खेलिरहेछन्, होइन। अनि यहाँ चाहिँ हिउँै हिउँ, जुत्ता। यता वाकिङ साइडबाट जाँदा फेरि हिउँ हिउँ छ, भिज छ, यस्तो छ। अनि यस्तो अब घुम्ने दिन चाहिँ हिउँ परेको। जाडो भएको छ मलाई। यस्तो मामा कसम है। पागल साइको भन्छ यार। छप्टङ छप्टङ भएछ पुरै। जानु नपरोस्, होइन। ओइमा चिसो। लास्ट चिसो भयो। ओके, मरद छु म, मरद। यही भएर पर्दैन कि क्या। अनि अब यताबाट जाउँ भने अनि त्यहाँ अब कोसोकु नागाता स्टेसन जान्छौँ। त्यहाँबाट चाहिँ के अरे, कोबे पोर्टको लागि कोबे सानोमिया स्टेसनमा झरेर त्यहाँबाट अर्को ट्रेन छ। सो त्यसरी जान्छौँ है। घाम, हल्का घाम लाग्यो जस्तो लाग्यो। त्यहाँबाट स्टेसन चेन्ज गरेर जान्छौँ। खाना चाहिँ खाइसक्यो। खाना खाएर निस्केको 12, लगभग 12 बजिरहेछ होला। सेतो कलरको साइकल रे क्या। त्यो सिङ्गल सिङ्गल रोडमा ढल्सेको के यो नुन जस्तै। गफुरी मास्यो। यो हावा नचल्दा चाहिँ चिसो नहुने रहेछ क्या। हावा चलेपछि चाहिँ यो कान, गाला सबै यो। अहिले 1, 2, 1, 1 जति होला, 1, 2 जस्तो लाग्यो मलाई टेम्परेचर चाहिँ। कति छ?
जिरो।
जिरो?
जिरो अरे।
ए, तर पनि जाडो भएको छैन त्यस्तो, हावा नचल्दा नि। सब गाडीहरू छिर कोरेर बसेर। कार्पेटो छ जस्तै कि।
Oh my God.
यो पनि ठुलो मुटु बनाइदिउँ। यो सबै हट, हट, हट। यो हटहरू। 5 मिनट बाँकी छ। के खाऊँ भन्दा असाई यो खाँदा ठिक। ओइ, ओके। पैसा देखेर भोकै हरायो। कोबे सानोमिया स्टेसन आइपुगेर we have to change train now to the port liner. अनि पोर्ट लाइनरमा गएर अनि त्यहाँबाट चाहिँ त्यो ट्रेन चाहिँ कोबे पोर्टमा लिएर जान्छ।
市民広場、南公園、池田、こども病院前です。This train is bound for PL08 or stand on the gangway. 本日もHall or World Hall should get off at P06 Shimin Hiroba Station. お客様にお願いいたします。不審物、不審者等にお気づきの際は、駅係員またはインターホン、連絡電話でお知らせください。市民病院へは市民広場で市民病院前、神戸空港方面へお越しのお客様は、降りたホームでお待ちください。 The next stop is P06 Shimin Hiroba Convention Center Station.
ठ्याक्क समुद्रको छेउमा बनाएको कि कति ठुलो ठुलो बिल्डिङहरू।
Passengers going to the Kobe Airport, please change trains on this platform. 市民広場、市民広場コンベンションセンターです。
Kobe पोचिया होटल,
左側の扉が開きます。ふと Civic Hall Mae Station. 次は南公園イケア子ども病院前です。
खतरा होटल छ हेर न यहाँ। hotel के माथिबाट कस्तो आँखा जस्तै देखिरह होला है।
子 ども病院、坂東神戸青少年科学館へは次でお降りください。
Kobe Portopia hotel.
The next stop is PL07 Minami Koen Ikea Kobe Children's Hospital Mae Station. 右側の扉が開きます。
Development यसलाई भन्छ कि
PL07 Minami Koen Ikea Kobe Children's Hospital Mae Station.
है। कसम कसम Coffee museum 2026।
Doors will open on the right.
सबै बिल्डिङमा यो नेटवर्क टावर लागेको जस्तो लाग्यो। यो सुनामीहरू आएपछि सायद अलर्ट गर्नलाई हो कि जस्तो लाग्यो। सबै बिल्डिङमा छ कि
ご乗車 ありがとうござ いました。
सानो सानो antenna टाइपको यहाँ छेउछाउमा हेर्नु तपाईँहरू note गर्नुहुन्छ भने
次は終点中ふ頭シビックホール前です。お忘れ物なさいませんようご注意ください。
कस्तो उडिरहेको जस्तो भएको छैन मनोज।
中ふ頭、終点中ふ頭。
हामी झर्ने आयो। चाइना भयो, अरू अरू कन्ट्रीको ट्रेड हुने कन्ट्रीहरूको सिप आएर चाहिँ यहाँ बिजनेस ट्रेड हुने ठाउँ हो होइन। सिपहरू आउने अनि सिपहरू यहाँबाट पठाउने अनि अनलोड गर्ने ठाउँ यो पोर्ट भनेको। यो ठ्याक्कै समुद्रको छेउमा छ। सिप अफकोर्स समुद्रमै आउँछ होइन। खपी खरान्दो भनेको चाहिँ केएफसी हो। अनि यता पोर्ट छ कि भनेर गइरहेछ समुद्रको साइडमा हेर्नलाई। पोर्ट त घुमिरहेको छ तर somehow okay. You believe कि अब त्यहाँ डिफ्रेन्ट किसिम डिफ्रेन्ट कन्ट्रीबाट चाहिँ सामानहरू आउँछ के के आउँछ होइन। नजान दिनु is also good point of view. बारहरू लगाएको छ, त्यसको भित्र चाहिँ जान मिल्दैन होइन। बाहिरबाट चाहिँ we can C. अनि यस्तो पोर्टहरू देख्नु मिलिरहेको थियो, त्यो सिपहरू आएर रोकेर अनि त्यो लोड अनलोड गर्ने ठाउँहरू हो। यही हामी बाहिर बाहिर चाहिँ घुमिरहेछौँ। अनि बाहिर अनि ढोका खुल्लै भयो भने नजाने, त्यो अब जान मिल्दैन भनिसकेपछि यहाँ पनि खुला छ नि।
तर यताबाट देखिन्छ त।
यो त्यो जापानिज सिप हो जस्तो लाग्यो, जापानको फ्ल्याग छ। के अरे
यहाँ अहिले त हामी भित्रै छौँ नि त। कहाँ यसकोबाट
यो भित्र, यो त बाहिरै हो नि होइन र? यहाँभित्र छिर्यो भने पो
अब खै यो पुरै घेरिएको छ भन्नाले त भित्रै भयो।
त्यही अब भित्रबाट चाहिँ हेर्न पाएन, बाहिरबाट चाहिँ you can C होइन।
भित्रबाट चाहिँ त्यस्तै त्यस्तै हो।
अनि पछाडि बोन भएर दुख्न थाल्यो यार त्यो चिसो हावाले। छ्या, चिसो हावाले यहाँको हड्डी दुख्न थालिसक्यो क्या। ओए एकछिन गएर माटोमा तातो भएर आउनु पर्ला है क्या। स्टेसन आइपुग्यो ट्रेन समात्नलाई। सेतो सेतो माछा। यस्तो चिसो हावा चलेको
それ以外の場所ではマナーモードに設定の上、通話はお控えください。
office यो चाहिँ हाम्रो अफिस। सब यो पानीमाथि बनाएको क्या।
माथिको माथि रहेछ।
पानीको माथिको माथिको माथि, पानीको अन्डरग्राउन्ड यहाँ माथि एउटा तल। अनि त्यसको तल बाटो, त्यसको तल फेरि ट्रेन। कस्तो दामी पार्क हौ। त्यहाँ केटाहरू बास्केटबल हो भने के अरे बेसबल हो खेलिरहेको। हामी चाहिँ माथिबाट चाहिँ पोर्ट लाइनबाट है। ए फोटोसोटो खिचौँ भने जाउँ कि। कोबे टावर चाहिँ पुग्न कति टाइम लाग्छ होला। अब हिँड्दै गइरहेको छु। Let's see.
सोच क्या।
यहाँबाट हिँड्दै गइरहेछ। यस्तो हावा चलिरहेछ है, मान्छे नै मर्छ यार यस्तो चिसोमा। थैट। म्युजियम चाहिँ अर्को टाइममा घुमौँला है। म्युजियम चाहिँ अर्को टाइममा घुमौँला। अहिले चाहिँ म्युजियममा टिकट लाग्छ होला। हात पुरै फ्रिज भइसक्यो, हात पुरै कोचिरहेछ। त्यहाँ सिप।
कोल्डमा यार। म त सक्दिनँ हौ, म त।
यो राति सबै लाइट बल्छ डिफ्रेन्ट डिफ्रेन्ट कलर्समा। रातिसम्म त बस्न सकिँदैन। अनि त्यो गरिसक्यो है। त्यो अगाडि पनि राम्रो भ्यू छ। कोबियन्स चाहिँ अब स्टोरी बुकसम्म जान्छौँ होइन। दामी आयो यार मनोज यहाँ। तिम्रो फोटो खिचिदिउँ। यो होटल चाहिँ हाम्रो अफिसबाटै देख्छ है। लाइट अब सुरु भयो। बेलुका बेलुका झन् राम्रो देख्छ।
भित्र छिर्न मिल्ने रहेछ नि, भित्र छिर्न मिल्ने रहेछ क्या।
भइगयो के जाऊँ, म यता बस्न सक्दिनँ।
यो पार्क कुनै दिन घुम्न आउँछु म, फ्री भएको दिन। अहिले चाहिँ सबै रुखका पातहरू चाहिँ झरेर रुखहरू पुरै यस्तो सुक्खा भएको छ होइन। यो पातहरू आउने सिजन चाहिँ आउन लागेको छ अब अटमतिर। अब यो अनि यो पातहरू सबै आएपछि पार्कहरू पनि ब्युटिफुल देख्छ। अनि त्यो टाइममा चाहिँ आउँछु एकचोटि म भ्लग बनाउनु भए पनि। मेरो रुमबाट नजिकै छ यो, लाइक 5 मिनट्स अफ वाक डिस्टेन्समा। अनि म चाहिँ उता कोबी पोर्टबाट चाहिँ ट्रेन चढेर यहाँ घर जाने बाटोमा छु होइन। चाहिँ म अर्को बाटो भएर आइरहेको छु। अनि यता चाहिँ शान्त हुन्छ, भिडियोको इन्डिङ गर्छु भनेर। So thank you for watching till here. अनि आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। इफ तपाईँहरूलाई भ्लग मन परेको छ भने लाइक गर्नु होला, अदरवाइज केही कमेन्ट छ, केही सल्लाह सुझाव छ भने please feel free to contact through a comment box. अनि ल सबैजना take care, bye bye, see you in next vlog. तबसम्मको लागि bye bye, keep loving, keep supporting. अनि यो मेरो रुम चाहिँ अगाडिको त्यो व्हाइट बिल्डिङमा।
बैगन।